मेरो युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्ण मित्रहरूमा हार्दिक नमस्कार तथा अभिवादन। साथीहरू, म यति बेला माछापोखरी चोकमा बसेर यो भिडियो सुट गर्दैछु। हजुरहरूसँग अगाडि देखिसकेका छौँ, अहिले हेर्दै पनि छौँ, सडक सुरक्षा जीवनको रक्षा विषयमा थोरै चर्चा गर्ने कोसिस गर्नेछु। यो माछापोखरी चोक, यो देखिँदै गरेको जुन भाग छ, यो ठ्याक्कै बुद्ध मलको अगाडि नापतौल तथा गुणस्तर विभागको अगाडिपट्टिबाट जेब्रा क्रसमा हामी देखिरहेछौँ। पैदल यात्रुहरूको चहलपहल छ, गाडी छ, ट्राफिक अगाडि हामी देखिरहन सक्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, ठ्याक्कै जेब्रा क्रसको अगाडिपट्टि यो गाडी रोकिरहेछ। हामीले ख्याल गर्नुपर्ने कुराहरू धेरै छ। योभन्दा केही अगाडिको एउटा दुर्घटना हामीले देखिरहेका थियौँ। त्यो भिडियो फेला पऱ्यो भने म तपाईँहरूसँग पछि सेयर गर्ने नै छु। जेब्रा क्रस, जो जेब्रा क्रस अगाडि टिप्पर रोकिराखेको थियो र एउटा स्कुले बच्चा बाटो क्रस गर्ने क्रममा विपरीत दिशाबाट अथवा सोही दिशा ट्रक रोकिराखेकै बाटोबाट अर्को गाडी आएर एक्सिडेन्ट भएर त्यो नानीको चाहिँ डेथ भएको थियो। त्यस्तो दुर्घटनाहरू कयौँ दुर्घटनाहरू छन्। यहाँ थुप्रै मान्छेहरू पैदल यात्रुहरू जेब्रा क्रसबाट हिँडिरहेको पनि छ, केही मान्छेहरू जेब्रा क्रसभन्दा दायाँ बायाँबाट हिँडिरहेको पनि छौँ। यो पारिपट्टि महानगर, त्यस पछाडि मयुर यातायातको गाडी छ। त्यो रङ ठाउँमा रोकिरहेछ, गलत ठाउँमा रोकिरहेछ। जो उताबाट पैदल यात्री यता क्रस गर्दै गर्दा त्यो गाडी त्यहाँ रोके पछाडि त्यो गाडीलाई क्रस गरेर आउने बेलामा त्यही दिशाबाट आउने गाडी कहाँ आएको छ, के हुँदैछ भन्ने कुरा थाहा हुन्न। त्यो हुँदाखेरि दुर्घटनाहरू बढ्छ, दुर्घटनाहरू भएको हामी देख्छौँ। यहाँ पैदल यात्रीहरू आइरहेछ, कुनै पनि गाडीहरू हेर्न सक्नुहुन्छ, कोही कसैले पनि गति कम गरेको रोकेको हामी देख्न सकिन्न। यो भनेको सिधा सिधी हिसाबले पैदल यात्रुहरूको अधिकार हनन हो र सवारी चालकहरूको लापरवाही हामी मान्न सक्छौँ। यो एकजना आइसवाला दाइले चाहिँ रोक्नुभयो। हेर्नुहोस् त, एकजना छाता लगाएर गएको नानी त्यो जुनेली यातायातले गाडी नरोकेर जेब्रा क्रस छोडेर माथिबाट बाटो काट्नुपर्ने अवस्था आयो। मयुर यातायात त्यहाँ खुल्लम खुल्ला सिधा सिधी हिसाबले जेब्रा क्रसमाथि गाडी रोकेर बसिरहेछ। यो एकदम गलत हो। अहिले हामी देखिरहेको भिडियो आइरहेको जुन छ त्यो माछापोखरी बाइपासको लाइन हुँदै यता आएको छ। जेब्रा क्रस पुरै मेटेको छ, जेब्रा क्रस देखेको छैन, खुलिएको छ। हेर्नुहोस् त, पानी बोकेको गाडी कुनै रोकेको छैन। त्यो कालो गाडी, बाइक, मयुर यातायात, त्यहाँ तिनजना युवाहरू, उताबाट 4-5जना यात्रुहरू आइरहेछ। यो पानी बोक्ने ट्याङ्कर, बाइक, स्कुटी कसैले पनि अब त्यहाँ जेब्रा क्रसमा हिँड्दाखेरि पनि अब त्यहाँ गाडी रोकेर क्रस हुनलाई सहयोग गरेको देखिँदैन। सिधा सिधी हिसाबले कुरो के हो भन्दाखेरि जेब्रा क्रस कुनै पनि सवारी चालक अथवा सवारी धनीको विवेकले अथवा दया मायाले बाटो छोड्ने कुरा होइन। जेब्रा क्रस पैदल यात्रुको अधिकारको कुरा हो, पैदल यात्रुले आफूले उपभोग गर्ने कुरा हो। जेब्रा क्रसबाट बाटो काट्दै गर्दा पहिलो प्राथमिकता पैदल यात्रुको हुन्छ र सत्य कुरो यो नै हो। अहिलेसम्म कुनै पनि सवारी चालकले जेब्रा क्रसमा गति सीमित गर्ने, रोक्ने र पैदल यात्रुलाई क्रस गर्न दिएको छैन। त्यो कमै मात्र सवारी धनीहरूले, सवारी चालकहरूले दिइरहेको छ। यो सन्दर्भमा सडक सुरक्षा, सडक विभाग, त्यस पछाडि ट्राफिक रुल्स पालना गर्ने गराउने संस्था भनेको ट्राफिक प्रहरी हो। यसको सन्दर्भमा गम्भीरतापूर्वक ट्राफिक प्रहरी सम्बन्धित निकायहरूले ध्यान पुग्न जरुरी छ। यति व्यस्त सडक छ, यति व्यस्त चोक छ, यसमा यति धेरै मान्छेहरू पैदल यात्रुहरू ओहोरदोहोर गरिरहेछ। माछापोखरी सपिङ सेन्टरको अगाडिको जेब्रा क्रस पुरै खुइलिएको छ, जो बाइपास जाने बाटोको, र त्यो सँगै तल्लोपट्टि जो बालाजु साइड नबिल ब्याङ्कभन्दा थोरै अगाडिपट्टिको जेब्रा क्रस पुरै खुइलिएको छ। यो बुद्ध मल अगाडिको जेब्रा क्रस हो, यो पुरै खुइलिएको छ, देखेको छैन। यहाँ चाहिँ पैदल यात्रुले अब खोज्दै हिजो कुन ठाउँमा थियो, कसरी थियो, त्यो खोजेर त्यो अनुमानको भरमा हिँड्नु परेको छ। यहाँ महानगरको गाडीले जेब्रा क्रस अगाडि आएर सिधा सिधै रोकेको छ, पैदल यात्रुलाई एकदम अप्ठ्यारो अवस्था बनाएको छ। पारिपट्टि हेर्नुहोस् त, दुईजना बहिनीहरू र त्योभन्दा अगाडिको टिमलाई बिचबाट गाडी सिधै सिधै चाहिँ कुदाइरहेछ, गाडी रोकेर पास हुन दिएकै छैन। यस्तो छ अवस्था ट्राफिकको। महानगरले यो जेब्रा क्रस अगाडि रोकिरहेछ, यो एकदम गलत हो। जबकि त्यो महानगरको अगाडिबाट कोही मान्छे जेब्रा क्रसबाट हिँड्न खोज्यो भने पछाडिबाट आएको गाडीले ठक्कर दिने सम्भावनाहरू चाहिँ ज्यादा हुन्छ। यो कुरामा सम्बन्धित निकायले ध्यान दिनु पर्यो। कम्तीमा ट्राफिक प्रहरीले त्यो जेब्रा क्रसभन्दा उता पछाडि रोक्न, माछापोखरीतिरको लाइनको जुन गाडीहरू छ त्यो रोक्न दिन नहुने हो। जेब्रा क्रसभन्दा अगाडिपट्टि जो बहिनीले बाटो काटिरहेको छ त्योभन्दा अगाडिको महानगर रोकेको छ त्यो उता मात्रै रोक्न दिनुपर्ने हो। अब यहाँ पछाडि पनि आएको छ, बिचमा मान्छेहरू हिँडिरहेको छ, यो गलत हो। यो ट्राफिक प्रहरीले सम्बन्धित निकायले ध्यान दिनुपर्ने कुराहरू हो जस्तो लाग्छ। वास्तवमै भन्यो भने जेब्रा क्रसबाट बाटो काट्दा तीव्र गतिमा आउने सवारी साधनले किचेर मार्ला भन्ने डर त छँदैछ। प्रायः जस्तो ठाउँमा पहिला त यहीँनिर थियो जेब्रा क्रस भन्ने अनुमानले बाटो काट्नु पर्ने अवस्था पनि छ। जेब्रा क्रस प्रष्ट होस्, सबैले बाटो काट्दा जेब्रा क्रस नै प्रयोग गरौँ। सबै पैदल यात्रुहरूले, प्रयोगकर्ताहरूले हामीले यो कुरामा गम्भीरतापूर्वक ध्यान दिने हो भने के हदसम्म दुर्घटनाहरू न्यूनीकरण गर्न सकिन्छ। जेब्रा क्रसमै पैदल यात्रु असुरक्षित रहने यो स्थिति कहिलेसम्म रहने हो भन्ने कुरा आजको यक्ष प्रश्न हो, टड्कारो प्रश्न हो। यो कुरामा सबै निकाय, सबै सम्बन्धित पक्षहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। पैदल यात्रुहरूको सन्दर्भमा हामी यति लापरवाही छौँ, सवारी चालकहरू, सबै सवारी चालकको सन्दर्भमा त होइन, केही सवारी चालकहरू स्वविवेक र विवेकपूर्ण तरिकाले आफूले रोकेर पैदल यात्रुहरूलाई प्राथमिकता दिएर रोकेर बाटो काट्न दिएकोहरू पनि देख्छौँ। तर अधिकांश सवारी चालकहरू नियमपूर्वक चलिरहेको हुँदैन, लापरवाहीपूर्ण तरिकाले चलिरहेको छ। यो सन्दर्भमा सम्बन्धित पक्षहरू, सवारी चालकहरू सबै गम्भीरतापूर्वक हामीले सचेतनापूर्ण सोच्ने कुराहरू हो जस्तो लाग्छ। त्यही कारणले सबैले आफ्नो सुरक्षाको लागि, आफ्नो रक्षाको लागि आफूले गति सीमित गरेर, आफूले के ब्रेक गरेर, आफूले के धैर्य गरेर कोही कसैको जीवन बच्छ भने सवारी चालक मित्रहरूले पनि यो कुरामा ध्यान दिनु पर्यो। र पैदल यात्रुहरू जो हामी अधिकांश सडक प्रयोग गर्दछ, त्यो सबैले आफ्नो सुरक्षा, त्यो सँगै सडक प्रयोग गर्दाखेरि गर्नुपर्ने धेरै कुराहरू हामीले ख्याल गर्न सक्यौँ भने दुर्घटना एक हदसम्म न्यूनीकरण गर्न सकिन्छ। यति धेरै व्यस्त चोकमा एउटा ट्राफिक चिन्हहरू प्रष्ट छैन, ट्राफिक लाइट छैन, त्यसमाथि उत्तिकै लापरवाहीपूर्ण सवारी कुदाइरहेको हुन्छ। यो सन्दर्भमा सम्बन्धित पक्षहरूले बेलैमा ध्यान दियोस्। सडक विभाग प्रत्येक पोलमा सबी लेखेर हिँड्ने मात्रै होइन कि सडकको सुरक्षा, सडकको रुल्स जो छ, चिन्हहरू, मार्किङहरू दिनुपर्ने कुरा र पैदल यात्रुहरूलाई सचेत बनाउने कुरा र शिक्षा दिने कुरा र सडक प्रयोग गर्दा र सडक सवारी साधन कुदाउने सवारी चालक सबैलाई रुल्स एन्ड रेगुलेसनमा हिँड्नको लागि पनि जोड गराउनु पर्छ भन्ने मलाई लाग्छ। यो भिडियो अलि लामो भयो। यिनै कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने हामी आफ्नो सुरक्षा र अरूको सुरक्षा पनि गर्न सक्छौँ। सबैजनाले सडक प्रयोग गर्दाखेरि सडक सुरक्षा र जीवन रक्षा यो कुरालाई ध्यानमा राखौँ। बाटो काट्दा 200-400 मिटर तल माथि गाह्रो अप्ठ्यारो नमानिकन जेब्रा क्रसको प्रयोग गरौँ। जेब्रा क्रसको प्रयोग गर्न सक्यौँ भने मात्र पनि केही हदसम्म दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। यो कुरामा तपाईँ हामी सबैले ख्याल गरौँ, आफ्नो सुरक्षा आफै गरौँ, आफ्नो सुरक्षा आफै गरौँ। कोही कसैले तपाईँको सुरक्षा गर्नेवाला छैन। आफ्नो सुरक्षा आफै गरौँ, ख्याल गरौँ। बाटो काट्दा, सडक प्रयोग गर्दा धेरै कुराहरू दायाँ बायाँ ख्याल गरी हिँडौँ र अगाडि बढौँ। यति गर्न सक्यौँ भने मात्र पनि धेरै हदसम्म हामी सुरक्षित रहन सक्छौँ। सबैको जय होस्, सबैको भलो होस्। नमस्कार, जय नेपाल, नमस्कार, शुभ दिन।